आफन्तको बिहेमा मेरो बाबाले म तँलाई 50 रुपियाँ दिन्छु भनेर नचाउनु भएको थियो। अब त्यो भावनासँग छुट्ने बेलामा चाहिँ सायद त्यतिखेर मेरो सोच अनि मेरा स्वार्थ अनि मेरा हाँसो, मेरा आँसु सबै रोकिएका हुन्छन्, मतलब मेरो सासै रोकिसकेका हुन्छ होला त्यतिखेर चाहिँ। त्यो जुत्ता सिलाउने ठाउँमा गइसकेपछि छालाको सिलाउँछौ भन्दाखेरि अनि के को छालाको भनेपछि उसले जुत्ताकै छाला भन्न थाल्छ नि। फिल्म हेर्दा हेर्दै निदाएको रहेछु भने सबैजना निस्किसक्यो भने त टिसीले पनि मलाई देख्दैन, किनकि कालो भएकोले गर्दा अँध्यारोमा देखिने चान्सेस कमै छ। छिमेकीको बाउ ह्यान्डसम भए पनि बाउ त आफ्नै बाउलाई भनिन्छ नि त, होइन?
सुरुमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कुराकानीमा।
धन्यवाद।
आफूले आफूलाई चिनाउन पर्दाखेरि चाहिँ तपाईँ के भनेर चिनाउनुहुन्छ?
म आम अ फिल्म लभर, अनि फिल्ममा चाहिँ मैले चिया नै बोकेर दौडिनु पऱ्यो भने पनि म रेडी छु। म फिल्मको वातावरणमा चाहिँ हुनु पऱ्यो। मलाई त्यो लोबानको स्मेल, लाइटको रापदेखि लिएर एक्सनको साउन्ड, कटको साउन्ड अनि त्यो सबै माहौलै मलाई मनपर्छ। म 16-17 वर्ष भएर लाग्न थालेको होइन, फिल्ममा काम गर्न थालेको। अनि यो दौरानमा म 30 वर्षको भएँ अनि म 17 वर्षदेखि यहाँ काम गर्दैछु भनेपछि घरमा भन्दा बढी समय चाहिँ सेटमा बिताएको छु नि त, more than half of my life. त्यसले गर्दाखेरि चाहिँ म फिल्म लभर हो जस्तो लाग्छ।
कसरी क्लिक गर्यो तपाईँलाई?
मेरो खासमा यस्तो थियो, मेरो बाबा चाहिँ महेन्द्र पुलिस क्लबमा चाहिँ, अब त्यो बेलामा महेन्द्र पुलिस क्लब, अहिले चाहिँ नेपाल पुलिस क्लब भयो होइन, महेन्द्र पुलिस क्लबमा चाहिँ आर्टिस्टमै हुनुहुन्थ्यो मेरो बाबा। अनि गोपाल योन्जन सरहरूसँग चाहिँ कोरसमा गीत गाउनेहरू, अनि त्यसपछि मिथिला शर्मा म्यामको अन्डरमा चाहिँ डान्सहरू गर्नुहुन्थ्यो पुलिस क्लबमा, डान्सर र सिङ्गर हुनुहुन्थ्यो बाबा चाहिँ। अनि मेरो थ्री इडियट जस्तो कहानी छ क्या, त्यो थ्री इडियटमा मेरा बेटा इन्जिनियर बनेगा भने जस्तो म जन्मिने बित्तिकै मेरो बाबाले चाहिँ मेरो छोरा कलाकार बन्छ भन्नुभएको थियो अरे। अनि सानैदेखि बाबाले मलाई त्यो स्टेजको महत्त्व अनि कलाप्रतिको चिजहरूमा अलिकति बढी घुलमिल गराउनु भयो। त्यसले गर्दाखेरि चाहिँ अब त्यही त जे कुरालाई धेरै देख्यो त्यही कुरालाई फेसिनेट हुँदै गइन्छ नि त। अनि अप्सन्स मैले लाइफमा कम देख्न थालेँ, अनि this is my only option, म यही नै हुनुपर्छ, यही नै गर्नुपर्छ भन्ने कुराहरू हुँदै गयो। सुरुमा चाहिँ फेसिनेट भएर सुरु गरे हो, के ढाँट्ने होइन, मान्छेले चिन्छन्, फोटो खिच्न आउँछन्, तारिफ गर्छन्, वाह वाह हुन्छ, ताली बजाउँछन्, यो कुराहरूबाट फेसिनेट भएर सुरु गरेको थिएँ। तर जब मैले पढ्न थालेँ, सिक्न थालेँ, आर्ट, एक्टिङ, यो क्राफ्टहरू भनेको चाहिँ रेस्पोन्सिबिलिटी रहेछ एक्चुअलमा चाहिँ होइन, तपाईँको उत्तरदायित्वहरू रहेछ। अनि हो त्यो कुराले गर्दाखेरि चाहिँ म अलिकति सिरियस भएँ कि जस्तो चाहिँ लाग्छ। मलाई थाहा छैन म कुन बाटोमा छु, कसरी गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा छैन, समयले अगाडि देखाउला। तर अहिले चाहिँ फेसिनेट भन्दा पनि म चाहिँ के भन्ने रेस्पोन्सिबल बढी छु जस्तो लाग्छ। सबैभन्दा पहिलोचोटि मलाई नाचेको याद भए चाहिँ आफन्तको त्यो, म डान्सरबाट सुरु गरेँ हो सुरुमा। अनि आफन्तको बिहेमा मेरो बाबाले म तँलाई 50 रुपियाँ दिन्छु भनेर नचाउनु भएको थियो 5 वर्षको उमेरमा, मेरो छोराले खतरा नाच्छ भनेर। अनि त्यहाँबाट सुरु भएको यात्रा हो। अनि फर्स्ट टाइम स्वाद चाखेँ मैले, 5-6 वर्षकै भए पनि मलाई त्यो अझै त्यो तालीको आवाजहरू चाहिँ याद छ होइन, सबैजनाले तारिफ गरेको। अनि पैसाको मालाहरू लिएर राखिदिने त्यतिखेर गाउँतिर होइन, त्यस्तो अब सिस्टमबाट। अनि त्यो ए मान्छेले ताली बजाउँदो रहेछ, अनि सबले माया गर्दो रहेछ, तारिफ गर्दो रहेछ भन्ने कुराहरू थाहाबाट त्यहाँबाट सुरु गरे हो। अनि फिल्ममा चाहिँ मैले सायद 2009मा कृति अवार्ड भन्ने सोमा चाहिँ एक्टर्सहरूको पछाडि स्टेजमा एक्टर्सहरूको पछाडि त्यो अवार्ड सोमा नाचेर सुरु गरे हो। प्यारेन्ट्स डेमा स्टेजहरू सेयर गरियो होइन। अनि एक्टिङमा चाहिँ चिसो मान्छे हो मैले फर्स्ट टाइम क्यामेरा फेस गरेको चाहिँ एज एन एक्टर। त्यसपछि म भन्ने फिल्महरू गरेँ, यस्तै यस्तै छ।
तपाईँ फिल्म गर्दाखेरि चाहिँ के कुरालाई महत्त्व दिनुहुन्छ खासमा?
फिल्म गर्दाखेरि चाहिँ म भावनालाई बढी महत्त्व दिन्छु। जस्तो तपाईँको स्क्रिप्टले पनि एउटा भावना पोखिरहेको हुन्छ, शब्दहरूले एउटा भावना पोखिरहेको हुन्छ, कलाकारले एउटा भावना पोखिरहेको हुन्छ, डिरेक्टरले पनि एउटा भावनालाई एक्जिक्युट गर्न खोजिरहेको हो, सिनेमाटोग्राफरले त्यो भावनालाई क्याच गर्न खोजिरहेको हो भनेपछि सबैजना चाहिँ एथलेट अफ इमोसन हो जस्तो लाग्छ मलाई। भावनाका खेलाडीहरू जसले चाहिँ भावनासँग खेल्छन्, भावनालाई बचाउँछन् होइन। अनि म पनि त्यही नै गर्छु। जस्तो कतिवटा चलचित्रहरू चाहिँ मैले अहिले यत्रो 60-65वटा फिल्ममा म बतौर background dancer, assistant choreographer, acting coach, casting director अनि एक्टर भएर काम गरिरहँदाखेरि मैले पैसाको लागि चाहिँ कुनै पनि सिनेमाहरू गरिनँ अहिलेसम्म। जहाँनिर चाहिँ मलाई केही कुरा चाहिँ भावनात्मक हिसाबले जोडिन्छु म, त्यो कुराहरू चाहिँ मलाई मजा लाग्छ। अनि त्यही भएर चाहिँ म फिल्ममा काम गर्दा जहिले पनि मैले फर्स्टमा ध्यान दिने कुरा चाहिँ इमोसन हो। मैले have I ever experience these emotions before, मैले यो भावना पहिला एक्सपिरियन्स गरेको छु कि छैन, किन कतिवटा चिजहरू चाहिँ संजोगले एक्सपिरियन्स गरेको छैन कि त्यो स्क्रिप्टले मलाई एक्सपिरियन्स गराइदिन्छ। त्यो सेटको डाइरेक्टरदेखि लिएर सिनेमाटोग्राफरदेखि लिएर को एक्टरदेखि लिएर होइन सबैजनाले मलाई एक्सपिरियन्स गराइदिनुहुन्छ जस्तो लाग्छ कि। त्यही भएर मैले फर्स्टमा चाहिँ भाइब्स हेर्छु, टिमसँगको अनि स्क्रिप्टमा भएको भावनाहरू अनि इन्टेन्सन हो कि मेन चाहिँ। अनि त्यही कुरा हो मैले फर्स्टमा हेर्ने चाहिँ इमोसन्स।
यति धेरै भावनाको कुरा आयो, खासमा भावना कसको छोरी हो?
भावना त अब खै छिमेकी अङ्कलको छोरी होला।
संजोगसँग चाहिँ भावनाको कसरी भेट भयो?
मेरो भावना तपाईँको त्यो कसरी भन्ने, अब त्यो जहिले पनि कस्तो लाग्दो रहेछ भने तपाईँलाई चाहिँ आफूलाई हेर्दाखेरि चाहिँ मलाई मात्रै दुःख छ, मलाई मात्रै समस्या छ जस्तो लाग्छ नि त। अनि एक्टिङ क्लास आइसकेपछि चाहिँ म धेरै क्यापेबल छु जस्तो मलाई सुरुमा भ्रम थियो एउटा होइन। अनि मलाई क्लासमा पनि मलाई सबैजनाले चढाइदिन्थे, अब यो अर्को सौगात मल्ल हो भन्ने जस्तो कुराहरू गर्थे। अनि त्यसले गर्दाखेरि म चढिरहेको थिएँ, तर अडिसन दिन जाँदाखेरि म जस्तो 300-400 जना अरू पछाडि छन्, अनि मेरो जस्तै सपना उनीहरूको पनि छ, मेरो मभन्दा अझ बढी एक्सपिरियन्स कलाकारहरू लाइनमा छन्। अनि त्यसपछि हाम्रो एक्टिङमा एक्सर्साइजेसहरू हुन्छ, भिख माग्न जाने कहिले होइन, अनि कहिले सडकमा सडकको बालबालिकाहरू जसरी नै लाइफ जिउनु पर्ने चिजहरू हुन्छ। अनि मलाई एक दिन त्यो गाह्रो भइरहेछ भनेपछि मान्छेले आफ्नो जीवन पुरा यसरी बिताइरहेछ भन्ने कुराले बढी ट्रिगर हान्न थाल्यो। एक्टिङ पनि सिम्पेथी र इम्पेथीको चाहिँ बढी खेल हो भन्छ जहिले पनि। To become a good actor you have to become a human first भन्छ। गुड ह्युमन त अझ धेरै माथिको कुरा हो, पहिला त ह्युमन हुनुपर्छ भन्छ होइन। अनि त्यो आफूलाई भन्दा पनि अरूलाई प्रायोरिटी दिने काम हो क्या एक्टिङ चाहिँ, किनकि तपाईँको लाइफमा तपाईँले बिरलै आफू भएर बाँच्न पाउनुहुन्छ, जहिले पनि अरूको पात्र, अरूको कथा, अरूको भावना पोख्ने हो नि त। त्यही भएर आफ्नो बारेमा भन्दा अरूको बारेमा बढी सोच्नुपर्ने भएकोले त्यहाँबाट भावनासँग भेट भयो। अनि ब्रेकअप हुन मानिरहेको छैन।
अनि कुनै दिन ब्रेकअप गर्नु परिहाल्यो भने तपाईँको अवस्था चाहिँ कस्तो खालको हुन्छ कि अहिलेसम्मको एक्सपिरियन्सलाई हेर्दाखेरि भावनासँग तपाईँको रिलेसन चाहिँ कसरी अगाडि बढिरहेछ?
अहिलेसम्म भावनाले पनि मलाई एकदमै साथ दिइरहेको छिन्, मैले पनि भावनालाई एकदमै साथ दिइरहेको छु। अब त्यो भावनासँग छुट्ने बेलामा चाहिँ सायद त्यतिखेर मेरो सोच अनि मेरा स्वार्थ अनि मेरा हाँसो, मेरा आँसु सबै रोकिएका हुन्छन्, मतलब मेरो सासै रोकिसकेका हुन्छ होला त्यतिखेर चाहिँ। त्योभन्दा पहिला चाहिँ नछुट्ला कि
भनेपछि भावनासँग बिहे नै गरेर अगाडि बढ्नेवाला हुनुहुन्छ।
बिहे नै गरेर डिभोर्स नगरिकन अझ धेरै भावनाहरू जन्माउँदै अगाडि बढ्नु पर्ला।
हजुर, हामी फेरि यो एक्टिङकै कुरामा आउँदाखेरि चाहिँ अब तपाईँ यस्तो लक्की मान्छे हुनुहुँदो रहेछ जसलाई चाहिँ जन्मिने बित्तिकै यसलाई चाहिँ एक्टर बनाउँछु भनेर आयो, तर यति धेरै एक्टरहरू छन् जो आफ्नो परिवारबाट चाहिँ एकदमै स्ट्रगल गरेर आइरहेका हुन्छन् होइन।
हजुर।
त्यस्तो मानेमा तपाईँ आफूलाई कस्तो फिल गर्नुहुन्छ, लक्की अथवा सामान्य नै, अथवा त्यसरी फाइट गर्न पाए अझ ठुलो पुग्थ्यो कि भन्ने जस्तो लाग्छ, के लाग्छ तपाईँ?
यस्तो हुँदो रहेछ मलाई, म एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ यसमा मेरो पर्सपेक्टिभ फरक छ, which might be controversial to सबैजनाले यो कुरालाई मान्नु नमान्नु पनि सक्नुहुन्छ होइन। सबैको आफ्नो बाध्यता व्यवस्थाहरू हुन्छ, म मान्छु यो कुरा चाहिँ एकदमै मान्छु आफैले। मेरो पनि लाइफमा बाबाले मलाई सानोदेखि नै जस्तो मेरो प्यारेन्ट्सलाई पनि म सानोमा जब गर्थेँ उहाँहरूलाई क्युट लाग्थ्यो, राम्रो लाग्थ्यो, मेरो छोराले गर्दाखेरि प्राइड फिल हुन्थ्यो होला, मलाई गराउनु भयो। तर एउटा पर्टिकुलर टाइममा गइसकेपछि करियर इस्टाब्लिसमेन्ट अनि एउटा स्टेबल लाइफ खोज्न थालेपछि मेरो फ्यामिलीबाट पनि मलाई समस्या आएको हो, किनकि विदेश जा भन्नुभएको थियो वा यहाँनिर बिजनेस गर होइन, हामी खर्च गरिदिउँला भन्ने कुरा थियो। नेपालको सिनारीमा म्याक्सिमम् 90% मिडल क्लास फ्यामिलीले चाहिँ विदेश जान्छ भने तपाईँलाई 50-60 लाख रुपियाँ पनि दिन्छ, तर आफ्नो सपनालाई पर्स्यु गर्छु भन्नुभयो भने तपाईँलाई 5 लाख पनि दिँदैन होइन। त्योवाला फ्यामिली ब्याकग्राउन्डको सोसाइटी छ नि त हाम्रो त। अनि मेरो पनि एउटा पोइन्टमा गइसकेपछि डिफिकल्टिज नभएको होइन, भएको, तर म त्यतिखेर ब्याकग्राउन्ड डान्सिङ गरिरहेको थिएँ। अनि ब्याकग्राउन्ड डान्सिङ गरिसकेपछि लक्किली मैले अमरपञ्ची भन्ने एउटा सो भएको थियो, जहाँनिर चाहिँ हाम्रो सोनाक्षी सिन्हा, इन्डियाबाट सोनाक्षी सिन्हा र मलाइका अरोरा खान चाहिँ पर्फर्म गर्न आउनुभएको थियो, आर्मीको वाइफहरूको एसोसिएसनले गर्नुभएको प्रोग्राम। अनि त्यसमा मैले रेखा म्यामलाई सिकाउने अवसर पाएँ। म डान्स असिस्टेन्ट कोरियोग्राफर थिएँ, अनि रेखा म्यामलाई सिकाउने जिम्मा चाहिँ मलाई परेको थियो। अनि मैले उहाँलाई सिकाउने जिम्मा पाइसकेपछि चाहिँ मेरो मम्मी फ्यान रेखा थापाको, अनि मैले जब उहाँसँग भेटाएँ अनि रेखा दिदीले तपाईँको छोरा एकदम सानो उमेरमा पनि एकदम पोटेन्सियल छ, राम्रो गरिरहेछ भनेर भन्नुभयो। I was like 16-17 I guess त्यो बेलामा होइन, 16-17को उमेरमा मैले सिकाउन थालिसकेको थिएँ। अनि मेरो मम्मी खुसी हुनुभयो। अनि त्यसपछि के गरिरहेछ कि भन्ने कुरा हुँदा हुँदै एउटा पछि अर्को खुड्किलोहरू पार गर्दै गएँ। अनि मैले मेरो प्यारेन्ट्सलाई कन्भिन्स गर्दै गएँ। अनि प्यारेन्ट्सको कहिले पनि गल्ती हुँदैन, तपाईँलाई केही कुरा गर्न नदिनुमा प्यारेन्ट्सको कहिले पनि गल्ती हुँदैन। म यो कुरालाई चाहिँ एकदम मान्छु। आफ्नो सपनाको लागि जसले जन्माए तपाईँलाई त्यसलाई कन्भिन्स गर्न सक्नुहुन्न भने पछि तपाईँले संसारलाई कसरी कन्भिन्स गर्नुहुन्छ? यो प्यारेन्ट्सको गल्ती हुँदै होइन क्या। तपाईँले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न नसक्नु तपाईँको गल्ती हो। कि त तपाईँमा पोटेन्सियल छैन, कि त तपाईँको सपना स्ट्रङ इनफ छैन। हाम्रो सुनिल पोखरेल सरले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, सपनाले आफै खोज्छ बाटो रे के।
तपाईँको सपना बलियो छ भने त्यो सपनाले पनि आफै बाटो खोज्छ, तपाईँलाई डोराउने पनि सपनाले हो। तपाईँको प्यारेन्ट्सलाई त कन्भिन्स गर्न सक्नुहुन्न, जसले जन्माए। तपाईँ रुँदाखेरि, तपाईँले बोल्न नजान्दाखेरि यसलाई भोक लाग्यो भनेर बुझ्ने प्यारेन्ट्स होइन र, अनि यसलाई अब टोइलेट आयो होला भनेर बुझ्ने प्यारेन्ट्स, अनि यो किन चिन्तित भइरहेको छ, यसलाई चक्लेट लिएर आइदियो त यो खुसी हुन्छ भनेर बुझ्ने प्यारेन्ट्स। तपाईँ बोल्न थालिसकेपछि, तपाईँले एउटा धृढता देखाइसकेपछि, तपाईँले एउटा जिम्मेवारी वहन गर्ने उमेर भइसकेपछि तपाईँले कन्भिन्स गर्न खोजेको कुरा चाहिँ किन बुझ्नुहुन्न होला? अनि संसारलाई कन्भिन्स गर्न भनेर हिँडिराख्नु भएको छ तपाईँ, अनि घरको दुईजना प्यारेन्ट्सहरू जसले चाहिँ तपाईँलाई जन्मेदेखि अहिलेसम्म देखिरहेछन्, दुईजनालाई कन्भिन्स गर्न सक्नुहुन्न त कलाकार हुनु नै व्यर्थ हो नि।
अब यही कुरामा ठ्याक्कै तपाईँले अहिले अब एक्टर्स हब एकाडेमी आफैले लिड गरेर अगाडि बढिरहनु भएको छ, अनि यति धेरै एक्टरहरू जन्माउने प्रोसेसमा हुनुहुन्छ, यति स्टुडेन्टहरू टन्नै छन् होइन, भोलिको दिनमा यिनै बजारमा गएर स्टारहरू बन्छन् होइन।
हजुर,
यो सबै कुराहरू गरिरहँदाखेरि हेरिरहँदाखेरि चाहिँ त्यो लिडरसिप कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ तपाईँलाई? अनि तपाईँलाई चाहिँ को लिडरले चाहिँ इन्सपायर गर्छ नेपालको कन्डिसनमा?
नेपालको कन्डिसनमा म चाहिँ लिडर गर्छु वा कमान्ड गर्छु भनेर सुरु नगर्ने मान्छेहरू नै लिडर हुँदो रहेछन्। मलाई लागेको चाहिँ तपाईँमा जब निस्वार्थ भावना छ, तपाईँले त्यो निस्वार्थ भावना कसैमा पोख्नुहुन्छ भने त्यो मान्छेहरू अटोमेटिकल्ली मलाई पनि यस्तै निस्वार्थ हुनु छ, मलाई पनि यसरी नै गर्नु छ भनेर तपाईँसँग जोडिन आउने हो। अनि तपाईँसँग जोडिन आइसकेपछि अभियसली तपाईँलाई अलिकति प्रायोरिटी दिने हो होइन। सो म होस सम्हालेदेखि मैले जब काम गरेँ, म एउटा अहमता, एउटा घमण्डवाला उमेर पनि थियो, नभएको होइन होइन। नेपालमा अब को एक्टर्सहरू, अब म हो, मेरो पाला आयो भन्ने फेजबाट पनि आएँ म, नआएको पनि होइन। अनि त्यो फेजमा हुँदाहुँदै मैले चाहिँ दिपेन्द्र के खनाल दाईसँग काम गर्ने मौका पाएँ। अनि दाईसँग बस्दाखेरि चाहिँ दाईले गर्ने व्यवहार स्पोर्ट बोयदेखि लिएर उहाँको फिल्मको लिड एक्टरदेखि लिएर प्रड्युसर सबैजनासँग सम्मान छ कि, सम्मान छ। त्यही भएर सबैजनाले उहाँलाई सपोर्ट गर्नुहुन्छ कि दाइले अझै 20वटा फिल्म कसैलाई म पैसा नदिकन, मसँग पैसा भएन, मलाई गाह्रो पऱ्यो, तर 20वटा फिल्म यसरी बनाउँछु भन्यो भने सबै टिम दाइलाई खनिनुहुन्छ। अनि त्यस टिममा भएको 100जना क्रु मेम्बरलाई पनि समस्या पऱ्यो भने दाइ 20 वर्ष तिनीहरूको लागि पनि खट्ने दिनुहुन्छ कि, त्यो मैले देखाएको छु। अनि सायद काहीँ न काहीँ त्यही छाप पऱ्यो कि दाइ लिडर होइन, तर दाइलाई गर्ने रेस्पेक्ट चाहिँ किनभने दाइ निस्वार्थ हुनुहुन्छ, आफ्नो लागि भन्दा पनि सबैको लागि सोचेर काम गर्नुहुन्छ। अनि त्यो निस्वार्थता चाहिँ ममा पनि कता कता छिर्यो कि सायद म होस सम्हालेदेखि यो फिल्डमा चाहिँ मैले दाइसँग काम गर्न थाले भएकोले गर्दाखेरि मैले कसैलाई पनि यो गर त्यो गर भन्दिनँ, म आफू जे गर्छु सबैजनाले मलाई त्यही फलो गर्ने त हो नि। अभियसली तपाईँको कस्तो हुन्छ नि, मैले खोलेँ एक्टर्स हब एकाडेमी, अनि सबैजनाले हेर्ने त मलाई हो नि त पहिला त, अनि मैले जे गर्छु त्यो उहाँहरूले फलो गर्ने हो, मैले यो गर त्यो गर भन्न जरुरी नै हुँदैन कि। अनि मसँग अहिले कुरा गरिराख्दाखेरि पनि तपाईँहरूको त्यो फेसको स्माइल, तपाईँहरूले गरिराख्नु भएको नट भनेको चाहिँ मैले तपाईँलाई लिड गरेर आएन नि त, तपाईँहरू मसँग समर्थन भइरह। अनि लिड चाहिँ तपाईँले फेरि तपाईँसँग हेड नमिल्ने मान्छेलाई जतिसुकै कमान्ड गर्छु वा म यत्तिकै लिडर हुन्छु भन्दाखेरि पनि सक्नुहुन्न। हेड नमिल्ने मान्छेलाई, हेड मिल्ने मान्छेलाई मलाई त चाहिँदैन भन्दाखेरि पनि ऊ तपाईँको पछि आउँछ। सो लिडरको भन्दा पनि तपाईँलाई फलो गर्ने मान्छेको वा तपाईँलाई माया गर्ने मान्छेहरू चाहिँ बढी इम्पोर्टेन्ट हो। त्यो चाहिँ हेड मिलेको भएर होला सायद।
ओके, लिडर मनपर्ने लिडर पोलिटिसियन पनि हुनसक्छ।
पोलिटिसियनमा मलाई चाहिँ गगन थापा सरमा अलिकति पोटेन्सियल लाग्थ्यो, अझै पनि लाग्छ। अब हेरौँ पछि फ्युचरले के भन्छ।
किन हो खासमा चाहिँ उहाँको केदेखि तपाईँ चाहिँ एकदमै आकर्षित हुनुभयो अथवा इन्सपायर हुनुभयो?
मलाई चाहिँ आकर्षण इन्सपायर भन्दाखेरि पनि सायद जे पोटेन्सियालिटी छ उहाँमा त्यो कुरा उहाँले देखाउने मौका पाउनु भएको छैन कि वा एक्जिक्युट गर्ने अवसर मजाले पाउनु भएको छैन कि जस्तो लाग्छ। अनि त्योभन्दा पनि बढी त्यो नपाइराख्दाखेरि पनि धिकारेर नछोडिकन गरी चाहिँ राख्नु भएको छ एटलिस्ट, त्यही भएर he deserve chance जस्तो चाहिँ फिल हुन्छ। अनि उहाँ कहिले पनि एउटा राम्रो पदमा वा जिम्मेवार व्यक्तित्व भएर अगाडि नदेखिए तापनि, उहाँलाई रेस्पोन्सिबिलिटी नदिए तापनि फलो गर्ने मान्छेहरू त धेरै छन् नि त, भनेपछि केही न केही त छ होला उहाँमा जस्तो चाहिँ लाग्छ मलाई। मैले हालाकि पर्सनल्ली भेटेको पनि छैन, उहाँको बारेमा त्यस्तो धेरै थाहा पनि छैन, तर मैले सरासर हेर्दाखेरि चाहिँ त्यो हो।
तर मन्त्री त बनिसक्नु भएको छ नि त।
अब एकचोटि बनिनु चाहिँ भएको थियो होइन, अब त्यसमा पनि उहाँको विभिन्न उतार चढावहरू पनि आएछन्, थाहा पाएँ मैले पछि गएर। तर स्टिल पनि उतार चढाव सायद उहाँले गर्दा मात्रै होइन कि जस्तो पनि लाग्छ होइन, धेरैवटा कुराले म्याटर गर्छ नि त। सो स्टिल पनि मलाई काहीँ न काहीँ पोटेन्सियल छ जस्तो लाग्छ उहाँमा।
ओके, एउटा कलाकारले राजनीति कतिको बुझ्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
कलाकारले मात्रै नभएर मान्छे भइसकेपछि पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँले किन्ने ब्रसदेखि लिएर स्याम्पूदेखि लिएर होइन, तपाईँले लगाउने कपडादेखि लिएर तपाईँले खाने भात सबैमा त राजनीति छ। अनि तपाईँले बुझ्दिनँ भन्दाखेरि पनि केही हदसम्म चाहिँ तपाईँले बुझिसक्नु भएको छ। हालाकि मलाई राजनीतिको बारेमा त्यस्तो धेरै ज्ञान चाहिँ छैन, राज गर्ने नीति हो भन्छन् अनि मलाई राज गर्नु छैन, त्यही भएर त्यस्तो धेरै ज्ञान पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन। तर थाहा पाएर नपाएर हामी सबैजना कतै न कतै राजनीतिको मियोमा घुमिरहेको हुन्छौँ भनेर भन्छ नि, त्यसले गर्दा थाहा पाएको चाहिँ राम्रो हो। तर मेरो चाहिँ लाइफ कलालाई आकार दिने प्रोसेसमा धेरै गएको भएर कलाकार भइयो होइन। अनि त्यस्तो धेरै नलेज चाहिँ छैन, तर बुझ्नु चाहिँ पर्छ।
यो हाम्रो देशको अहिले चलिरहेको राजनीतिले कलाकारिता क्षेत्रलाई चाहिँ कतिको टेवा पुर्याएको छ कि अथवा कतिको हेरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ हेर्नु है, जस्तो हाम्रो इन्डस्ट्रीको मान्छेलाई पनि सरकारले, गभर्मेन्टले वा पोलिटिक्सले वा केही कुराले केही गरिदिरहेछ जस्तो पनि मलाई फिल चाहिँ हुँदैन एक्चुअलमा। अनि हामीले पनि राजनीतिलाई झकझकाउनको लागि हामीले पनि जनताले जति पनि गरिरहेछौँ जस्तो पनि फिल हुँदैन मलाई होइन। सिनेमा चाहिँ अल्टिमेटली गएर क्राफ्टको कुरा हो, आर्टको कुरा हो, तर त्यो चाहिँ कसैलाई पढाउनको लागि, सिकाउनको लागि बनाउने चिज चाहिँ होइन। फेरि हामीले पढाउने काम त होइन नि त film as a film maker. त्यसले गर्दाखेरि न हामीले राजनीतिलाई झकझकाएका छौँ, न राजनीति गर्ने व्यक्तित्वहरूले हाम्रो फिल्म क्षेत्रलाई झकझकाउनु भएको छ। सायद दुईतर्फैबाट हात नबढेको भएर चाहिँ कसैको पनि हात नमिलिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ पोलिटिकल एस्पेक्टबाट फिल्म क्षेत्रलाई टेवा पुगेको छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि फिल्मबाट पनि पोलिटिकल एस्पेक्टमा त्यस्तो टेवा चाहिँ पुगेको छैन,
जस हिसाब किताब बराबर छ होइन?
बराबरै छ।
ओके, अलिकति रमाइलो प्रश्नहरू पनि छ मसँग होइन?
प्रश्न रमाइलो होला, फेरि जवाफ बोरिङ आयो भने।
तपाईँ पक्कै पनि रमाइलो जवाब दिनुहुन्छ यसको होइन?
हजुर,
यदि तपाईँ कुनै एउटा क्यारेक्टरलाई लिएर फिल्म बनाउन चाहनुभयो भने कुन चाहिँ क्यारेक्टर रोज्नुहुन्छ, कसको क्यारेक्टर रोज्नुहुन्छ?
कलाकारको कि वा पहिला भइसकेको?
ओभरअल सबैको।
ओभरअल मलाई मेरो ड्रिम चाहिँ मलाई नारायण गोपाल सरको बायोपिक बनाउनु मन छ, त्यसपछि जङ्गबहादुर राणाको बायोपिक बनाउनु मन लाग्छ, मन छ।
ओके, अनि तपाईँकै जिन्दगीमा फिल्म बनाउन पर्यो भने चाहिँ के टाइटलमा फिल्म बनाउनुहुन्छ तपाईँ?
रस हिँड्नु रस अहिले।
त्यो त भइहाल्यो होइन। अहिले चलिरहेको फिल्महरू अथवा एक्जिस्ट गरिसकेको फिल्महरूमा चाहिँ कुन फिल्मको क्यारेक्टर चाहिँ म हो जस्तो लाग्छ तपाईँलाई?
मलाई कुन फिल्मको क्यारेक्टर चाहिँ म हो जस्तो लाग्छ? मलाई त कुन फिल्मको क्यारेक्टर म होला? यस्तो रोमान्टिक फिल्म हेऱ्यो भने त्यो मै हो जस्तो लाग्छ होइन। त्यो
को चाहिँ को हो जस्तो लाग्छ, कुनको?
कुन अब जस्तो फर्की फर्की हेऱ्यो भने म अनमोल केसी हो जस्तो लाग्छ होइन। गुन्डाहरूलाई चुटिरहँदाखेरि पुष्पा हेऱ्यो भने म अल्लु अर्जुन हो जस्तो लाग्छ। अब एक्टर भने त्यही त हो, सबैजनामा यो चाहिँ मै हो यार भने जस्तो फिल। अब त्यो त म मात्रै होइन, नर्मल अडियन्सले पनि रिलेट गरि नै हाल्छन् होइन। तर जे जस्तो भने म चाहिँ फिल्म, म अघि भनिहालेँ, म फिल्मलाई लास्ट माया गर्छु, जो पनि मै हो जस्तो लाग्छ हौ मलाई त।
अनमोल केसीको कुरा गरिहाल्नुभयो होइन, अनमोल केसीलाई चिन्नुहुन्छ तपाईँ?
म चिन्छु, उहाँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु।
उहाँ को हो खासमा?
उहाँ एकदमै शालीन, अनि त्यसपछि एकदमै सोचेर बोल्ने, कसैलाई चित्त नदुखाउने, अहिलेसम्मको मेरो एक्सपिरियन्समा चित्त नदुखाउने, अनि उहाँलाई जसले जतिसुकै जेसुकै भने पनि आफ्नो तर्फबाट जहिले पनि मैले हेर्छु ग्रोथ, फिल्मको ग्रोथ हेर्दाखेरि चाहिँ पछिल्लो फिल्मभन्दा अहिलेको फिल्ममा उहाँको ग्रोथ चाहिँ केही हदसम्म होला, तर छ, ग्रोथ चाहिँ छ।
ओके, फिल्ममै काम गर्ने अनमोल केसीलाई चिन्नुहुन्छ तपाईँले?
मलाई त्यो लाग्छ। फिल्ममै काम गर्ने अनुभव, त्यो साथी भनेर त्यस्तो त्यो नजिकै वाला सम्बन्ध पर्सनल्ली उहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा त अब मलाई पनि उहाँको थाहा छैन, उहाँलाई पनि मेरो थाहा छैन।
मैले तपाईँलाई सोधेको थिएँ चाहिँ लभिङ मलभन्दा यतापट्टि बस्ने मनोज केसीको छोराको बारेमा सोधिरहेको थिएँ।
ए भगवान्, उहाँलाई त मैले चिन्दिनँ।
ओके, तर तपाईँले चाहिँ कसलाई चिन्नुहुन्छ भनेर त्यही भएर मैले सोधिरहेको थिएँ, को चाहिँ अनमोल केसीलाई चिन्नुभयो तपाईँले?
ए म त अब यहाँ काम गर्छु भनेपछि अब यो त यस्तो भयो नि, के अरे जुत्ता सिलाउने ठाउँमा गइसकेपछि छालाको सिलाउँछौ भन्दाखेरि अनि के को छालाको भनेपछि उसले जुत्ताकै छाला भन्न थाल्छ नि।
तपाईँ चाहिँ होइन हलमा एकदमै अँध्यारो भएको बेलामा चाहिँ थुनिनु भयो क्या एक्लै, अनि तपाईँको फोनमा ब्याट्री पनि सकियो अनि ढोका पनि लाग्यो, अब बिजुली पनि गयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ खासमा?
हजुर, म त के गर्छु होला, ढोका डङडङ हान्छु होला फर्स्टमा त, अनि त्यसपछि चिच्याउन थाल्छु होला, कसैले नसुनेपछि अब आफै आफैमा मुख छाड्न थाल्छु होला कहाँ आएर फसेँ भनेर। अनि यदि त्यस्तो कन्डिसन भएर म फिल्म हेर्दा हेर्दै निदाएको रहेछु भने सबैजना निस्किसक्यो भने त टिसीले पनि मलाई देख्दैन, किनकि कालो भएकोले गर्दा अँध्यारोमा देखिने चान्सेस कमै छ। फिल्म हेरेर क्लाइमेक्समा निदायो भने त मेरो हलमा तुनिने चान्सेस त हाई छ।
भनेपछि योजना बनाउनु भएको यही गर्छु भनेर।
यही गर्छु भनेर योजनामा, तर तपाईँले भन्नुभयो म जतिको मान्छेले चाहिँ त्यो सोच्नुपर्छ जति मलाई लाग्यो, म तुनिने चान्सेस हाई देखेँ मैले।
मिस्टर इन्डियाको जस्तो क्यारेक्टर तपाईँले पाउनुभयो, तपाईँ चाहिँ हुन्छ नि हराउन सक्ने त्यस्तो त्यस्तो खालको तपाईँमा पावर आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
म के गर्छु होला, एकचोटि ऐश्वर्या रायलाई हेर्न जान्छु होला होइन, त्यसपछि गएर एकचोटि रणवीर कपुरको लाइफ हेर्न जान्छु होला, के के गर्छ होला त्यसले भनेर। मोर ओभर त अनि त्यसपछि कतिवटा चाहिँ मनपर्ने डिरेक्टर्सहरूकोमा चाहिँ योपालि लिड संजोग भनेर टक्क म्यासेज स्यासेज फोनमा चिठी चिठी यताउता लेखिदिन्छु होला।
ओके। अनि तपाईँले चाहिँ यदि त्यो फिल्टरहरू हुन्छ नि टिकटकहरूमा एकदम धेरै युज हुन्छ, इन्स्टाग्राममा पनि युज हुन्छ होइन, त्यो फिल्टर चाहिँ तपाईँले आफैसँग बोकेर हिँड्न पाउनुभयो क्या एउटा, कुन चाहिँ बोकेर हिँड्नुहुन्छ तपाईँ?
ए अँ हजुर, म ब्ल्याक एन्ड व्हाइट बोकेर हिँड्छु, कम्प्लेक्सिटी हुँदैन नि त मलाई।
किन?
ब्ल्याक एन्ड व्हाइट बोकेपछि गोरे मान्छे पनि म जस्तै के भन्ने, गाउँ गोरो भन्ने कि कोदो गोरो भन्ने, मलाई
भनेपछि त्यो चाहिँ अरूलाई चिप्काउँदै हिँड्नुहुन्छ, आफैलाई लगाउनुहुन्छ त्यो फिल्टर?
आफैलाई लगाएर हिँड्छु म, आफैलाई लगाएर हिँड्छु,
ओके, भनेपछि अरूको लागि होइन, आफ्नै लागि चाहिँ ब्ल्याक एन्ड व्हाइट लिनुहुन्छ।
आफ्नै लागि चाहिँ ब्ल्याक एन्ड व्हाइट लिन्छु।
तपाईँ कलरफुल त्यति मन पराउनुहुन्न कि के हो?
मलाई एकदमै कलर मनपर्छ। म आजभन्दा 1-2 वर्ष अगाडिसम्म चाहिँ म एकदम ब्ल्याक ड्रेस लगाउँथेँ अनि सबै कुरा ब्ल्याक लगाउँथेँ। अनि काहीँ न काहीँ चाहिँ ब्ल्याक चाहिँ मेरो लागि डिप्रेसिभ भयो कि क्या यार जस्तो फिल भयो मलाई। त्यसपछि मैले ब्ल्याक कहिले पनि केही पनि लगाउँदिनँ। लकिली भगवान्ले नै मलाई ब्ल्याक बनाएर पठाइदिनु भएको छ होइन, त्यसले गर्दाखेरि म केही लाउनु जरुरी पनि छैन मलाई ब्ल्याक। अनि मन पनि त मलाई कलरफुल चिजै हो, तर मान्छेको लाइफ चाहिँ काहीँ न काहीँ ब्ल्याक एन्ड व्हाइट हो। यो देखिएका कलर्सहरू चाहिँ भ्रम हो जस्तो लाग्छ मलाई। अनि खुसी दुःख सबै छ नि त, त्यो ब्ल्याक एन्ड व्हाइटै हो लाइफ चाहिँ। त्यही भएर म फेसिनेटेड चाहिँ फिल्टर्समा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छु है।
ओके
म नोस्टाल्जिक फिल हुन्छ क्या, जुन मान्छेहरूलाई हेरेर म इन्सपायर भएर आएँ नि, उहाँहरूको फोटो सब ब्ल्याक एन्ड व्हाइटमा छ। अनि मलाई मनपर्ने फिल्महरू सबै ब्ल्याक एन्ड व्हाइटमा थिए होइन, भनेपछि त्यो चिजबाट आएको भएर ब्ल्याक एन्ड व्हाइट चाहिँ म फेसिनेटेड छु।
ओके, भनेपछि तपाईँ यदि टाइम ट्राभल गर्न पाइयो भने कुन एरामा पुग्न चाहनुहुन्छ ल?
म ठ्याक्कै त्यो तपाईँको बाइसाइकल थिफ भन्ने फिल्म भनेको वर्ल्ड वारको एरामा पुग्न चाहन्छु एकचोटि।
फर्स्ट कि सेकेन्ड?
सेकेन्डवाला चाहिँ, सेकेन्डवालाबाट चाहिँ फिल्मको पनि धेरै मजाले नै चेन्जेसहरू आयो होइन।
ओके
भनेपछि मान्छे मर्ने बेलामा पनि कलाप्रति चाहिँ निस्वार्थता चाहिँ कसरी जन्मायो त त्यो सेकेन्ड वर्ल्ड वारले भन्ने कुराको चाहिँ मलाई एकदम जिज्ञासा हुन्छ क्या। त्यसपछि फिल्ममा पनि नियो रियलिजमहरू छिर्न थाले, आर्टहरू अझ मोर एक्सप्लोर हुन थाले। त्यस्तो भयानक अवस्थामा पनि मान्छेहरू आर्टप्रति कसरी लगाव हुन थाल्यो होला मान्छेलाई भन्ने कुरा चाहिँ एकदम कौतूहल हुन्छ मलाई। अनि त्यही भएर एकचोटि चाहिँ त्यहाँ जान्छु कि।
ओके, त्यहाँबाट फर्केर नि आउन पाउँछ नि त टाइम ट्राभल गरेपछि त होइन? के बोकेर लिएर आउनुहुन्थ्यो त त्यो बेलाको चाहिँ?
त्यो बेलाको के लिएर आउँथ्यो होला हौ, मसिनगन लिएर आउँथ्यो होला, अनि स्वार्थी जति सबैलाई ड्याङ्की ड्याङ उडाइदिन्थ्यो होला। त्यही हो।
त्यो त अहिले पनि पाउँछ नि।
अब पाउँछ, अब त्यो के अरे त्यति बेलाको अझ पावरफुल थियो होला नि त, लाइसेन्स साइसेन्स नपरेपछि अब यता लुकाउनु ओर्न सजिलो हुन्थ्यो होला। अहिलेको त फेरि ट्र्याक गरेर ठ्याक ठ्याक भेटाउला नि, त्यता फेरि त्यति बेलाको मसिन गन अलिक नभेटाउला नि।
ओके, मेसिन गन ल्यायो भने सबैभन्दा पहिला चाहिँ कसलाई ठोक्नुहुन्थ्यो होला तपाईँ? म्याच।
सबैभन्दा पहिला त अब कस्तो, अब मान्छे नै यो चाहिँ भन्ने चाहिँ छैन, तर सबै भित्रको स्वार्थलाई ठोक्नुपर्छ सबैभन्दा पहिला चाहिँ, त्यो लाग्छ मलाई चाहिँ।
अनि स्वार्थ त फिजिकल रूपमा देखिँदैन, कसरी ठोक्नु त नि?
त्यो तपाईँको यस्तो हुँदो रहेछ क्या, गन जब तपाईँले ताक्नुहुन्छ नि, त मेरो पैसा फिर्ता दिन्छस् दिन्नस्, ठग्ने मान्छेहरूलाई क्या, ठगहरूलाई गन ताक्नु मात्रै पर्छ, दिन्छु सर भन्छ कि। त्यो भित्रको लोभ लालच मृत्यु देखेपछि त्यो कुरा मर्छ नि त अटोमेटिकल्ली। नचलाइकन मार्न सक्ने चिजहरू चाहिँ मेसिन गनहरू हुन् क्या। अनि तपाईँको फिजिकली कसैलाई मार्नुभन्दा पनि उसको गलत र स्वार्थी सोचलाई चाहिँ पहिला मार्नुपर्छ।
ओके, अन्त्यमा तपाईँलाई केही क्वेसन गर्नु छ मसँग?
तपाईँलाई कतिको झ्याउ लाग्यो मसँग बोल्न?
मलाई त एकदमै रमाइलो लाग्यो, एकदम।
हो साँच्ची हो। ठिक छ, अब तपाईँहरूलाई चाहिँ क्वेसन त के गर्ने मैले होइन, फिल्म कतिको हेर्नुहुन्छ?
म एकदम धेरै हेर्छु, कुनै पनि नछुटाइकन।
कुनै पनि नछुटाइकन है। मेरो फिल्म त हेर्नु भएको रहेछ तपाईँले, दुईवटा फिल्म चाहिँ। कुन चाहिँ फिल्म बढी मन पऱ्यो?
मलाई खासमा फिल्म भन्दा नि तपाईँको एक्टिङ चाहिँ मन पर्यो।
हो, फिल्म चाहिँ दुइटै तुस लायो, नामै त नलिउँ होइन तर।
त्यसको बारेमा भन्दा नि मलाई तपाईँको एक्टिङ चाहिँ स्पेसली मन राम्रो लाग्यो। मैले त्यो कुरा लेखेको पनि छु नि त।
हजुर धेरै धेरै धन्यवाद। अनि
हाम्रो क्रिस्पालाई केही क्वेसन छ कि?
तपाईँलाई लाइटमा केही कम्प्लेक्सिटी आयो मलाई खिचिराख्दाखेरि? सब चिल छ, हुन्छ, ठिक छ। अब अझै पनि आउँदै गर्नु यहाँनिर होइन, मलाई खिच्नलाई ऊ गर्नलाई भन्दा पनि माया गर्न आउनु न ठाउँलाई नै, एक्टर्स हबलाई नै।
ओके, अन्त्यमा हाम्रो अडियन्सहरूलाई केही भन्नु छ?
अडियन्सहरूलाई नेपाली फिल्मलाई माया गर्नु हेर्नु होइन, नेपाली कलाकारहरूलाई पनि माया गर्नु, किनकि हामी चाहिँ तपाईँहरूको पनि अब अडियन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 300 रुपियाँमै अल्लु अर्जुन शाहरुख खानको फिल्महरू हेर्न पाइन्छ भनेपछि अनि 300 रुपियाँमै हाम्रो नेपालको खुम्चिएको फिल्महरू किन हेर्ने भन्ने जस्तो तपाईँहरूलाई लाग्छ होला। अनि त्यही सोचले गर्दाखेरि त्यो 300 रुपियाँ झन् बाहिरतिर गइरहेछ, अनि त्यसले गर्दाखेरि हामीले नेपालमा क्वालिटी बढाउन पाइरहेको छैनौँ होइन। माया गर्नु भन्नुको मतलब चाहिँ यो होइन कि राम्रो बनाए पो माया गर्ने, नराम्रो बनाएपछि के माया गर्ने भन्ने जस्तो चाहिँ सोच्नु हुँदैन, किनकि छिमेकीको बाउ ह्यान्डसम भए पनि बाउ त आफ्नै बाउलाई भनिन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ नेपाली सिनेमालाई चाहिँ माया गर्नु, ताकि चाहिँ नराम्रो छ होला त्यो पनि म एक्सेप्ट गर्छु, 100वटा फिल्ममा दुईवटा तिनवटा मात्रै राम्रो बनिएको छन् होला त्यो पनि म एक्सेप्ट गर्छु, तर सबैजनाले माया गर्यो भने चाहिँ त्यो 3टा 6मा परिणत हुन्छ, 6 12मा परिणत हुन्छ, अनि बिस्तारै चेन्जेस आउँछ होला जस्तो लाग्छ मलाई। कलाप्रति चाहिँ कलाकारको मात्रै होइन, दर्शकहरूको पनि उति नै धेरै उत्तरदायित्व हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर गाली पनि गर्नु, किनकि प्यारेन्ट्सले बच्चाहरूलाई गाली गरे जस्तै त हो। अनि तर त्यो सँगसँगै ताली चाहिँ अलिकति बढी बजाइदिनु, तालीको आवाजमा गाली विलिन होस् ताकि होइन, अनि अझ हामीले ग्रो गर्न सकौँ सबै चिजलाई।
यो अडियन्सलाई भन्नुभएको कि मलाई भन्नुभएको?
अब तपाईँ पनि अहिले अडियन्समै हुनुहुन्छ नि त, जसले सोच्नु नि पाएँ।